अहिले संघीयता कार्यान्वयनमा देखिएका समस्याहरूलाई समाधान गर्ने यसको उद्देश्य देखिन्छ। त्यसो भएको हुनाले यो संघीयता कार्यान्वयनको पाटोमा यसले राम्रै काम गरेको छ भन्ने मलाई लाग्छ। अब त्यसभित्र देखिएका केही समस्याहरू जस्तै अब
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आधारभूत तहका कर्मचारीहरू, खास गरेर के अरे सामाजिक परिचारिका, परिचारकहरू जस्ता स्वास्थ्यका के अरे स्वास्थ्य स्वयंसेविकाहरू जस्ता अब यी त्यो कमसेकम त्यो निजामतीभन्दा बाहिर पारिएका खालका पनि छन्। अब यिनीहरूलाई कसरी समेट्ने भन्ने कुरा छ। त्यो बाहेकका सन्दर्भमा अब हामीले धेरै कुराहरू यसले समेटेर ल्याएको छ। त्यसमा चाहिँ हामीले नपुग कुराहरूमा संशोधनहरू पनि हालेका छौँ। यी संशोधनहरूमा हामीले व्यापक छलफल गर्नेछौँ। अब अहिले हामी यो व्यापक छलफलमा जाने क्रममा देखिएका समस्याहरूलाई हामीले अहिलेसम्मका छलफलहरूबाट समाधान गर्दै गएका छौँ र अहिलेसम्मका विधेयकहरू हामीले चाहिँ सहजै रूपमा पारित गर्दै गएका छौँ र यो विधेयक पनि सोही रूपमा जान्छ भन्ने मलाई लाग्दछ। हामीले जे जे कुराहरू राखेका छौँ, जे जे कुराहरूमा हामीले चाहिँ आफ्ना कन्सर्नहरू राखेका छौँ, ती कुराहरूमा प्रशस्त छलफल गरेर, व्यापक छलफल गरेर अगाडि बढ्ने कुरामा अब हामी सबै प्रतिबद्ध छौँ। त्यसो भएको हुनाले अब यहाँ देखिएका कर्मचारीहरूभित्रका समूहगत देखिएका समस्याहरू, यो स्वास्थ्यका कर्मचारीहरू पनि सङ्घमा रहने कर्मचारीहरूलाई यो स्वास्थ्य सेवा विधेयकले चाहिँ समेट्न सक्दैन, हामी चाहिँ अब यसैमा बस्नुपर्छ भन्ने खालको उहाँहरूको माग छ। अब यस्ता यस्ता कुराहरू धेरै छन्। अब यी बारेमा हामी चाहिँ व्यापक छलफल गर्नेछौँ। उहाँहरूका कन्सर्नहरू बारेमा पनि हामी चाहिँ ल्याएर चाहिँ सही छलफलमा राखेर उहाँहरूलाई पनि चित्त बुझाएर जानुपर्ने आवश्यकता छ। अरू धेरै कुराहरूमा हामीले अब कानुनका ज्ञाताहरू र यसका चाहिँ पक्षका मान्छेहरूसित समेत हामीले छलफल गरेर यसलाई समृद्ध बनाएर जाने कुरामा हामी सबै प्रतिबद्ध छौँ भन्ने मलाई लाग्छ। यति कुरा राखेँ। अब अर्को कुरा हाम्रो यो कुलिङ पिरियडको सन्दर्भमा धेरै चर्चा पनि भएको छ। अब यहाँ पनि अहिले पनि उठेको छ। हामीले यो कुलिङ पिरियड चाहिँ को विषयमा अझ व्यापक छलफल गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।